कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अनावश्यक घर बाहिर निस्कने काम र घर बाहिर निस्केर होलमोल बनाउने काम, जमघट गर्ने काम केही दिनका लागि नगरौँ। शङ्कास्पद चिजवस्तुहरू छुने बित्तिकै साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ। मास्कको अनिवार्य प्रयोग गरौँ र सफा सुग्घरमा विशेष ध्यान दिउँ। कोरोना भाइरसको औषधि पत्ता नलागिरहेको अवस्थामा यो समयमा बच्ने सबैभन्दा ठुलो उपाय भनेको हामी सचेत रहनु र सुरक्षित रहनु नै हो, यति बुझौँ। आजको राशिफल हेरेर बसिराख्नुहुने सम्पूर्ण आदरणीय दर्शक एवं श्रोता मित्रहरूमा म टीका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे अर्पण गर्न चाहन्छु। आजको राशिफल हजुरहरूलाई कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिनुहोला र प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। हाम्रा प्रस्तुतिहरू राम्रो लाग्दैछ, पहिलोपल्ट हाम्रो प्रस्तुति हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। आउनुहोस् राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2076 साल चैत्र महिनाको 29 गते शनिबार, तदनुसार इसावी सन् 2020 अप्रिल महिनाको 11 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र शुक्ल चतुर्थी तिथि आज मध्यरात्रिको 12:22 सम्म, त्यस पछाडि पञ्चमी अनुराधा नक्षत्र आज मध्यरात्रिपछि 1:20 सम्म, त्यस पछाडि ज्येष्ठा नक्षत्र रहनेछ। सिद्धि योग आज प्रातः 6:21 सम्म, त्यस पछाडि व्यतिपात। सुरुमा बवकरण दिवा 1:13 सम्म, त्यस पछाडि बालवकरण। वृश्चिक राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सल पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:45 सूर्यास्त बेलुकाको 6:26 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बिहानको 8:56 देखि बिहानको 10:31 सम्म, काल पूर्व दिशामा, काल बेला बिहानको 5:47 देखि बिहानको 7:22 सम्म, रोग उद्वेग बेला बिहानको 8:56 देखि दिउँसोको 12:05 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि अलिकति पानी अथवा मांस खाए के हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:22 देखि बिहानको 8:56 सम्म रहनेछ। चरलाभ अमृत बेला दिउँसोको 12:05 देखि बेलुकाको 4:49 सम्म रहनेछ। यो समयमा कुनै पनि शुभ कामको थालनी र नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। वृश्चिक राशिमा चन्द्रमा लग्नमा, चन्द्रमादेखि द्वितीय भावमा धनु राशिमा केतु, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा बृहस्पति, शनि र मङ्गल, चन्द्रमादेखि पञ्चम भावमा मीन राशिमा सूर्य र बुध, चन्द्रमादेखि सप्तम भावमा वृश्चिक राशिमा शुक्र, चन्द्रमादेखि अष्टम भावमा मिथुन राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा मनमा निराशा भाव उत्पन्न हुन सक्ने दिन रहेको छ र भयको वातावरण पनि सृजना हुन सक्ने दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था देखिन्छ। आठौं भावमा चन्द्रमा रहँदा हामीले हरेक क्षेत्रमा सावधानी अपनाउनु पर्ने हुन्छ र पूर्ण हेरचेक चाहिँ पटक्कै गर्नु हुँदैन। अरू दिनभन्दा पनि आज चाहिँ अलिकति आफूमा रिस रागहरू बढ्न सक्ने दिन पनि रहेको छ। तपाईहरूको चाहिँ आफन्तसँग वैरभाव ज्यादा हुन सक्ने दिन रहेको छ। आफ्ना विचारहरू चाहिँ आज नकारात्मक हुन सक्ने दिन पनि रहेको छ। आफूले राम्रो बोले तापनि अरूले त्यसको गलत अर्थ लगाउन सक्ने सम्भावना ज्यादा हुन्छ। कसैलाई निर्णय दिँदाखेरि पनि विशेष सोचेर दिनुपर्ने दिन रहेको छ। चेली माइती बीचमा पनि वैमनस्यता बढ्न सक्ने ग्रहयोग रहेको छ। त्यसैले सचेत रहनु राम्रो हुन्छ। आत्मबल र हिम्मत बढाएर काम गर्न चाहनेहरूका लागि सामान्य लाभ पनि मिल्न सक्छ, तर धेरै कामहरूमा प्रयत्न गर्नुपर्ने दिन रहेको छ। कामहरूमा विभिन्न त्रुटिहरू आउन सक्छ। नित्य निरन्तर खटेर र डटेर लाग्नुपर्ने दिन रहेको छ। सामाजिक र पारमार्थिक काममा झुकाव बढ्न सक्ने दिन चाहिँ हो, तर जस भने पटक्कै प्राप्त नहोला। नयाँ कामको जिम्मेवारी आज प्राप्त हुन सके तापनि त्यसमा आफू अगाडि नबढेको चाहिँ राम्रो हुन्छ। नयाँ क्षेत्रमा हात नलगाएको राम्रो हुन्छ। आज दूरदराज वा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि भने सामान्य लाभदायक दिन मान्न सकिन्छ। आफन्तजनसँग आत्मीय भाव चाहिँ बढ्न सक्छ, तर आफ्ना नजिकका मित्रहरू र अपरिचित व्यक्तिहरूबाट विशेष जोगिनुपर्ने दिन रहेको छ। आफूले नगरेका गल्तीहरूको आरोप आफूलाई लाग्न सक्ने सम्भावना पनि हो भने काममा केही केही चुनौतीहरू देखिएको छ। आज विशेष त सकारात्मक सङ्केत भन्दा पनि नकारात्मक सङ्केतहरू चाहिँ आफ्ना कामहरूमा देखा पर्न सक्ने दिन रहेको छ। सहयोगीहरूले पनि अप्ठ्यारोमा पूर्ण साथ नदिनाले विभिन्न चुनौतीहरूको चाहिँ आफैले पार लगाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। र आज पठन पाठनका क्षेत्रमा रहने विद्यार्थीवर्गका लागि पनि राम्रो समय छैन। आज अध्ययनका क्षेत्रमा आफ्नो मन लगाउन अलिकति गाह्रो पर्न सक्ने दिन रहेको छ। घरायसी काममा चाहिँ खट्नेहरूका लागि पनि त्यति राम्रो समय छैन। प्रेममा पनि केही द्वन्द्वहरू उत्पन्न हुन सक्ने दिन रहेको छ। पतिपत्नी बीचमा पनि आज सम्हालिएर बातचित गर्नुपर्ने दिन रहेको छ। शुभ अङ्क आज 8 अङ्क रहनेछ। राशि स्वामी सदैव मङ्गल ग्रह रहनेछ। शुभ रङ कालो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि धनु राशिलाई मान्न सक्नुहुनेछ। इष्ट देवता भगवान शङ्कर। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 15% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईको ध्यान मन चाहिँ मनोरञ्जनमा केन्द्रित हुन सक्ने दिन रहेको छ। सारा दुःख पीर व्यथा भुलेर चाहिँ आज रमाइलोमा लाग्न मन लालायित हुन सक्ला। बन्द व्यापार आदिका क्षेत्रमा आफू खट्न नसक्ने अवस्था आउन सक्छ, तर दैनिक उपभोग्य चिजवस्तु आदिको चाहिँ तपाईले बन्द व्यापार गरिराख्नु भएको छ भने सामान्य लाभ चाहिँ लिन सक्नुहुन्छ र कृषि क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने आज सामान्य लाभ चाहिँ मिल्न सक्ने दिन रहेको छ। साङ्गठनिक टिम निर्माण गरेर कुनै पनि कामहरू गर्न सकिँदैन भने आज काममा चाहिँ परिवारजनको साथले आफू उत्साहित हुन सक्ने दिन पनि रहेको छ। जीवनशैलीमा परिवर्तन आउन सक्ने दिन रहेको छ भने माया प्रेम र मित्रताको बन्धन कसिन सक्ने दिन रहेको छ। आज एक अर्का बीचमा चाहिँ विभिन्न विचारहरू मिल्न सक्ने दिन रहेको छ। आज पति पत्नी बीचका विचारहरू पनि मिल्न सक्छ भने आफ्ना विचारहरू चाहिँ साथीभाइका माझमा राख्दाखेरि साथीभाइले पनि आफ्नो चाहिँ सपोर्ट लिन सक्ने दिन रहेको छ। र विपरीत लिङ्गीप्रति अलिकति आज आफू ज्यादा आकर्षित भइन्छ कि भन्ने खालको समय पनि रहेको छ, तर त्यस्तो साह्रो ठुलो आफूलाई घाटा नहोला। मतभेदका स्थितिहरूलाई हटाउन सक्ने दिन रहेको छ र भौतिक सम्पत्ति आदिको केही जोहो गर्नुभएको छ भने त्यसको प्रयोग गर्न सक्ने दिन रहेको छ र आफू उत्साहित हुन सक्ने दिन रहेको छ। पुराना पुराना घटनाहरूलाई सम्झिन सक्ने दिन रहेको छ आज भने नयाँ ज्ञान सिक्ने मौका मिल्न सक्छ आज तपाईहरूका लागि। र आज विशेष त मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले चाहिँ पार्टनरसिपमा कुनै पनि कामहरू गर्दै आइराख्नु भएको थियो भने आज पार्टनरसँग चाहिँ केही नयाँ कुरामा सल्लाह गर्न सक्ने दिन, यानि कि नयाँ योजनाहरू बनाउन चाहनेहरूका लागि राम्रो दिन चाहिँ मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि एकदमै लाभदायक समय मान्न सकिन्छ भने राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि अलिकति ज्यादा कार्य बोझ चाहिँ बढ्न सक्छ, तर लाभदायक समय मान्न सकिन्छ। सामाजिक काम गर्नेहरूका लागि राम्रो समय मान्न सकिन्छ। घर गृहस्थमा रमाउन चाहनेहरूका लागि पनि राम्रो समय छ। विद्यार्थीवर्ग तपाईँ हुनुहुन्छ भने घरमै बसेर पनि कुनै पनि नयाँ ज्ञानहरू लिन सक्ने दिन पनि रहेको छ। अग्रज व्यक्तिहरूको आशीर्वाद प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। प्राय आज तपाईँका लागि समय मध्यम भए तापनि नराम्रो भन्दा राम्रोकै स्थिति ज्यादा देखिन्छ। शुभ अङ्क आजको 7 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ सिन्दुरे रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि आजको तुला राशि रहनेछ। इष्टदेवता उमा भगवती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम उमायै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज मानसिक तनाव घट्न सक्ने दिन रहेको छ, बेचैनीपनाहरू घट्न सक्ने दिन रहेको छ भने आज सामाजिक मर्यादामा पनि केही अभिवृद्धि हुन सक्ने दिन रहेको छ। मिश्रित फलदायी तपाईहरूका लागि दिन मान्न सकिन्छ। भौतिक साधनहरू आफूले जोहो गर्नुभएको छ भने त्यसलाई प्रयोग गर्न सक्ने दिन पनि रहेको छ भने सामान्य परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा आफू पुग्न सकिन्छ, आफूलाई लाभ प्राप्ति हुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। तर्क वितर्क बहस आदिमा चाहिँ आफ्नो जित हुन्छ, आफ्नो पकड हुन्छ भन्ने खालको समय रहेको छ। अधिकार र प्रतिष्ठा जोगाउनका लागि सफल भइनेछ। कुनै न कुनै माध्यमद्वारा चाहिँ आफ्ना कुराहरू चाहिँ विशिष्ट व्यक्तिहरूका माझमा पुर्याउन सक्ने दिन पनि रहेको छ भने कामको चापबाट सामान्य फुर्सद प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। नयाँ रकम लगानीका लागि समय राम्रो मान्न चाहिँ सकिन्छ, तर अलिकति बुझेर अगाडि बढ्नु पर्ने दिन रहेको छ। आज एक अर्कालाई बुझ्न सक्नुहुन्छ, पार्टनरसिपमा कामहरू गर्दै हुनुहुन्छ भने पनि अनि साथीभाइ इष्टमित्रहरूसँग पनि राम्रो तपाईको चाहिँ तालमेलहरू मिल्न सक्ने दिन रहेको छ। आफ्ना कुराहरू अरूले सुनिदिन सक्छन्, यसको मतलब आज कुनै पनि विवादित विषयहरूमा तपाईँ अल्झिराख्नु भएको थियो भने तिनीहरूका हलको लागि चाहिँ कुनै पनि उपायहरू निक्लन सक्ने दिन पनि रहेको छ। शत्रुहरू परास्त हुन सक्ने दिन पनि रहेको छ भने प्रतिस्पर्धीहरूको चलखेल भए पनि आफू डराउनु नपर्ने खालको दिन चाहिँ रहेको छ। खानपानमा आज अलिकति थोरै सतर्क रहनुपर्छ। स्वास्थ्य स्थिति तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। मातृ पक्षबाट र मावली पक्षबाट केही आफूले सल्लाह प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। मनमा घरिघरि डर र चिन्ताले वास गर्न सके तापनि ती सबै स्थितिहरूलाई चाहिँ आफूले मेन्टेन गर्न सक्ने दिन पनि रहेको छ। सुधार गर्न सक्नुहुन्छ, अरूलाई पनि आफूले सम्झाउन सक्ने दिन रहेको छ। आत्मबल र हिम्मतका साथमा जे गरे पनि आफूले लाभ प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय चाहिँ राम्रो मान्न सकिन्छ। घर परिवारका साथमा तपाईहरू हुनुहुन्छ भने पनि आजको समय राम्रो मान्न सकिन्छ। अनि माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि दिन राम्रो हो, यानि कि तपाईहरू अलिकति टाढै भए तापनि आज तपाईहरूका विचारहरू मिल्न सक्छ। पति पत्नी बीचमा पनि आज कुराहरू मिल्न सक्ने दिन रहेको छ र आर्थिक मामलाका कुनै पनि कुराहरू हुन सक्ने दिन पनि रहेको छ। आजका लागि शुभ अङ्क 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह रहनेछ। आजको शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ भने इष्ट देवता भैरव देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज रमाइलोमा चाहिँ तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने दिन रहेको छ। घरायसी कुनै पनि मनोरञ्जनमा आफू रमाउन सक्ने दिन पनि रहेको छ भने उत्प्रेरणा जगाउनेहरू प्रशस्त भेटिन सक्ने दिन रहेको छ। आज तपाईँ कुनै पनि काममा अगाडि बढ्दाखेरि साथ दिनेहरू हुनेछन्, तर कामहरू बिग्रने डरले भने आफूलाई सताउन सक्छ। विभिन्न मानसिक तनावहरू चाहिँ झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर आफ्नो बल र बुद्धि खियाएर जे काम गरे पनि सामान्य लाभ मिल्न सक्ने दिन चाहिँ रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो, कृष्ण पक्षको चन्द्रमा छ। त्यसै कारणले गर्दाखेरि चाहिँ आफू कार्यक्षेत्रमा अगाडि बढ्दा सामान्य होस चाहिँ आज पुर्याउनै पर्ने हुन्छ। नयाँ ज्ञानको उदय हुन सक्ने दिन पनि रहेको छ। शुभ समाचारहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आफ्नो कार्यक्षेत्रका लागि सम्झिएर अलिकति ज्यादा घोत्लिनुपर्छ कि वा चिन्तित हुनुपर्छ कि भन्ने खालको समय चाहिँ रहेको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा आफू लगनशील भएर खट्न नसके तापनि आज तपाईले चाहिँ सामान्य सन्तुष्टि नै प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। घर परिवारका सदस्यहरूलाई आफ्ना कुराहरू राख्न सक्ने दिन रहेको छ। भावी योजनाहरू बनाउन चाहनेहरूका लागि राम्रो समय मान्न सकिन्छ र आज आफ्नो कार्यक्षेत्रमा देखा परेका बाधा अवरोधहरूलाई चाहिँ सुल्झाउन सक्ने दिन पनि रहेको छ। विशेष त खर्चबाट आज जोगिन सक्ने दिन पनि रहेको छ। तर सवारी साधन आदि चलाउँदै हुनुहुन्छ भने विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। बोलीबाट काम बन्न सक्ने दिन चाहिँ हो, तर ज्यादा बोलिन्छ कि अनि आफूले फेरि अलिकति दुःख पाइन्छ कि भन्ने खालको समय पनि रहेको छ। बोलीमा चाहिँ आज लगाम सामान्य राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ र कुनै पनि काम गर्दाखेरि थोरै दोहोर्याउनु पर्ने परिस्थितिले भने आफूलाई सताउन सक्छ। आज मिठो खानाका लागि मन लालायित हुन सक्ने दिन पनि रहेको छ भने आज भौतिक सम्पत्ति आदि प्रयोग गर्न सक्ने दिन पनि हो। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि अलिकति डर र भय ज्यादा रहन सक्ने दिन पनि रहेको छ भने परिवारसँग चाहिँ आज साथ बिताउनका लागि तपाईहरुको मन लालायित हुन सक्छ, यानि कि परिवारसँग चाहिँ अलिकति घोलमेल हुनका लागि चाहिँ तपाईले ज्यादा सोच्ने दिन चाहिँ रहेको छ। अनि शत्रुहरूका अलिकति चलखेलहरूलाई बुझेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि त्यति लाभदायक समय छैन। अनि प्रेमी प्रेमिकाका लागि पनि अलिकति संयमी भएर अगाडि बढ्न सके राम्रो समय मान्न सकिन्छ। पति पत्नी बीचमा चाहिँ अलिकति आफूले ख्याल पुर्याएर बोल्नुपर्ने दिन रहेको छ। शुभ अङ्क तपाईहरूको 1 अङ्क रहनेछ। आजको राशि स्वामी सदैव चन्द्र ग्रह रहनेछ। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महालक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज अलिकति खराब समय चल्दै गरेको महसुस आफूलाई हुन सक्छ। मूढ मतीले चाहिँ आफू घेरिन्छ कि भन्ने खालको समय रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चौथो घरमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था देखिन्छ। त्यसै कारणले गर्दा आज अलिकति आफूलाई चाहिँ एकोहोरोपनाले सताउन सक्ने दिन पनि रहेको छ। आफ्ना पुराना कामहरूलाई सम्झेर चाहिँ आफू अलिकति एकोहोरिन सक्ने दिन पनि रहेको छ र एउटै कुरालाई चाहिँ ज्यादा आफूले ढिप्पी गरेर चाहिँ मूर्खतापन देखाउन सक्ने दिन रहेको छ। विशेष आफूले बोल्दाखेरि वाणीमा संयमता अपनाउनु पर्ने दिन रहेको छ। साथीभाइ इष्टमित्रहरू नत्र आफूबाट अलिकति टाढिन सक्ने सम्भावना ज्यादा रहन्छ। निराशापूर्ण मनोभावको उदय हुन सक्ने दिन रहेको छ। आज सद् विचारले अभिप्रेरित भएर आफ्नो कार्यक्षेत्रमा लगनशील भएर लाग्नेहरूका लागि भने त्यति घाटादायक दिन चाहिँ होइन, तर अलिकति दिमागमा पनि नकारात्मक कुराहरू खेल्न सक्ने सम्भावना रहेको छ। चिन्ता, शङ्का र छटपटी चाहिँ व्याप्त हुन सक्ने दिन रहेको छ। पुराना आफूले गरेका सम्झौताहरू पनि तोड्नुपर्ने अवस्थाहरू आउन सक्छ। पुरा मेहनती आफू बन्न सकिँदैन कि भन्ने खालको समय पनि रहेको छ। केही न केही बाधाहरू आउन सक्छ। अनि अध्ययन तथा अध्यापनका क्षेत्रमा विद्यार्थीवर्गले घरमै बसेर पनि आफूले चाहिँ पूर्ण ध्यान आफ्नो शैक्षिक क्षेत्रमा लाउन सकिँदैन कि भन्ने खालको समय पनि रहेको छ र गलत निर्णय गर्न पुगिन सक्छ। विशेष सामाजिक काम गर्नेहरूका लागि र राजनीतिक क्षेत्रमा रहनेहरूका लागि आफू चाहिँ निकै संयमी हुनुपर्ने दिन रहेको छ। र कृषि, पशुपालन आदिका क्षेत्रहरूमा रहनेहरूलाई पनि त्यति राम्रो समय चाहिँ मान्न सकिँदैन। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोग नहुन सक्ने दिन रहेको छ। आज कुनै पनि आफ्ना आवश्यकताहरू पुरा गर्न नसक्ने अवस्थाहरू ज्यादा रहन सक्छ र महत्वाकांक्षाहरू चाहिँ ज्यादा जाग्न सक्ने दिन पनि रहेको छ। पहिलेका कुनै पनि गल्ती, कमी, कमजोरीहरूले आफूलाई झमेला दिन सक्ने दिन रहेको छ। विशेष आज संयमी अवश्य पनि आफू हुनै पर्दछ। आहार विहारमा विशेष ध्यान दिनुहोला। अलिकति मन चाहिँ आफ्नो नियन्त्रणभन्दा बाहिर जान सक्ने दिन पनि रहेको छ। सोच विचारहरू चाहिँ बेलैमा आफूले पुर्याउन नसक्दा परिवारमा पनि केही अलिकति समस्याहरू आउन सक्दछ। हडबडले गर्दाखेरि कामहरू बिग्रन सक्छ, दोहोर्याउनु पर्ने परिस्थितिहरू आउन सक्छ, आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने दिन पनि रहेको छ। विशेष सतर्कता अवश्य पनि अपनाउनु होला। प्रेमी प्रेमिकाका लागि पनि त्यति राम्रो समय छैन। पति पत्नी बीचमा पनि त्यस्तो राम्रो समय चाहिँ होइन। आज संयमी बन्नु राम्रो हुन्छ। शुभ अङ्क आज 4 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको सूर्य ग्रह। शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेवता मनसा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज आफू ज्यादा उत्साही हुन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चाहिँ पराक्रम भावमा रहिरहेको अवस्था हो, तृतीय भावमा रहिरहेको अवस्था देखिन्छ। मिश्रित प्रभाव भएको दिन मान्न सकिए तापनि आज पूर्ण घाटा हुन सक्ने दिन होइन। संयमी भएर अगाडि बढ्नेहरूका लागि राम्रो समय मान्न सकिन्छ। साथीभाइसँग सन्तुलित व्यवहार गर्नु राम्रो हुन्छ आजको दिनमा र कोहीसँग पनि तपाईका वाद विवादहरू परेका थिए भने तिनीहरूलाई सुल्झाउनका लागि कुनै पनि दिमागमा चाहिँ नयाँ उपायहरू आउन सक्ने दिन रहेको छ। आफन्तहरू टाढिएका थिए भने नजिकिन सक्ने सम्भावना रहेको छ र काम बिग्रने डर र त्रासले भने सामान्य आफूलाई सताउन सक्दछ। तर दिन ढल्किँदै जाँदा ती डर, त्रास र भयले जरो गाडिरहेको थियो भने तिनीहरू पनि हटेर जान सक्ने दिन रहेको छ र आफ्नो इच्छा शक्तिहरू जाग्न सक्ने दिन र इच्छाएका कुनै पनि कुराहरू सामान्य पुरा हुन सक्ने दिन पनि रहेको छ। कसैलाई तपाईले बोली वचन दिनुभएको थियो भने त्यसलाई पुरा गर्न सक्ने दिन पनि रहेको छ भने परिस्थितिले सोचे भन्दा चाहिँ राम्रो तपाईलाई चाहिँ मोड लिन सक्ने दिन रहेको छ, यानि कि सोचे जस्तै कामहरू बन्न सक्ने दिन चाहिँ रहेको छ। सहयोगीहरूको भावना बुझ्न तपाईका लागि अत्यन्त जरुरी हुन्छ आज भने अलिकति सञ्चित रकम चाहिँ खर्च हुन सक्ने दिन पनि रहेको छ, तर आफ्नो आवश्यकता पूर्तिकै लागि खर्च हुन्छ, त्यस्तो फजुल खर्च भइहाल्ने खालको समय चाहिँ होइन। कृषि क्षेत्रमा रहनेहरूका लागि राम्रो समय मान्न सकिन्छ। पशुपालनका क्षेत्रहरूमा रहनेहरूका लागि चाहिँ अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन पनि रहेको छ भने परिवारमा चाहिँ आज राम्रो तालमेलहरू मिल्न सक्ने दिन पनि रहेको छ। पारिवारिक कुनै पनि समस्याहरूलाई हल गर्न सक्ने दिन पनि रहेको छ। मेहनत गर्दा राम्रो फाइदा हुन सक्छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि आज राम्रो सफलता प्राप्त गर्न सक्ने दिन चाहिँ हो भने शत्रुहरू पनि विनाश हुन सक्ने दिन रहेको छ। सामाजिक काम गर्नेहरूका लागि राम्रो सफलताको दिन मान्न सकिन्छ भने राजनीतिक क्षेत्रमा रहनेहरूका लागि र पत्रकारिता काम गर्नेहरूका लागि पनि समय राम्रो चाहिँ मान्न सकिन्छ, तर हेलचेक्राइ भने आफूले गर्नु हुँदैन। खानपानमा विशेष सतर्कता अपनाएर अगाडि बढ्नुहोला र बिहारमा पनि अलिकति थोरै आफूले सतर्कता अपनाउनु पर्ने दिन रहेको छ। त्यो भयो भने स्वास्थ्य स्थिति पनि तपाईहरूका लागि राम्रो मजबुत हुन सक्छ अनि प्रेमी प्रेमिकाका लागि पनि आज कुराहरू मिल्न सक्ने दिन रहेको छ भने पति पत्नी बीचमा पनि ती नकारात्मक सोच विचारहरू हटेर जान सक्ने र सकारात्मक भावनाको उदय हुन सक्ने दिन रहेको छ। अलिकति बाणीमा संयमता अपनाउनु होला, राम्रो समय रहेको छ तपाईहरूका लागि। शुभ अङ्क आज 3 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि। इष्ट देवता आज सूर्य देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम आदित्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा, तुला राशि,
तुला राशि यदि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था हो। द्वितीय भावमा चन्द्रमा कृष्ण पक्षको रहँदा अलिकति बाणीमा चाहिँ आफूले संयमता अपनाउनु पर्ने हुन्छ। छिटो बोल्ने कामले भने आफूलाई घाटा लगाउन सक्छ अथवा विवादमा पार्न सक्छ। तर्क शक्ति भने सामान्य बढ्न सक्ने दिन रहेको छ। यसले गर्दाखेरि आफूमाथि अलिकति घमण्ड आउन सक्ने दिन पनि रहेको छ। रिस रागलाई चाहिँ आफूले नियन्त्रण गरेर मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। सहयोगीहरूको भावनालाई बुझ्ने प्रयास गर्नुपर्ने दिन रहेको छ। सहयोगीहरूको भावना बुझ्न नसक्दा पछाडि गएर अलिकति खिन्नता बोध बढ्न सक्ने, नरमाइलोपना चाहिँ आफूमा रहन सक्ने दिन रहेको छ। सतर्क रहेर अगाडि बढ्नुहोला। सहयोग र उपहारको चाहिँ धेरै ठुलो आशा नगरेकै राम्रो हुन्छ। इष्टमित्र र परिवारजनका साथमा चाहिँ आज आफूले चाहिँ कुनै पनि कुराहरू दिँदाखेरि अथवा निर्णयहरू दिँदाखेरि विचार गरेर दिनुहोला, राम्रो हुन्छ। मनपर्ने भौतिक साधनहरू जोड्नका लागि आज त्यति आफू सफल नहुन सक्ने दिन रहेको छ र नयाँ कामको थालनी पनि तपाईँका लागि त्यति राम्रो चाहिँ हुँदैन। प्रतिस्पर्धात्मक समय मान्न सकिन्छ र प्रतिस्पर्धीसँग चाहिँ अलिकति सतर्क भएर अगाडि बढेको राम्रो हुन्छ। शत्रु पक्षको चलखेललाई बुझेर अगाडि बढेको राम्रो हुन्छ। आफूले हेरचेक्राइ पटक्कै गर्नु हुँदैन। आज बन्द व्यापार आदिका क्षेत्रमा पूर्ण खट्न नसक्दाखेरि अलिकति नरमाइलोपना चाहिँ आफूमा आउन सक्छ। ढिलै भए पनि कामहरू बिस्तारै सफल हुन सक्ने दिन चाहिँ रहेको छ र दोहोऱ्याएर कुनै पनि कामहरू गर्नु परे तापनि अन्तिममा आफूलाई सफलता प्राप्ति हुन्छ र केही केही लाभहरू पनि प्राप्त हुन सक्ने दिन रहेको छ। कुटुम्बहरूको भावनालाई बुझ्न सक्ने दिन रहेको छ आज र विशेषतः आपतकालीन अवस्थामा अरूलाई सहयोग गर्न सक्ने दिन पनि रहेको छ। सामाजिक काम गर्नेहरूका लागि समय राम्रो मान्न सकिन्छ। फेरि प्रशंसकहरू पनि बन्न सक्ने दिन रहेको छ। राजनीतिक क्षेत्रमा पनि नकारात्मक टीका टिप्पणीहरू गर्नेहरू चाहिँ आज हार खान सक्ने दिन पनि रहेको छ र आफूले राम्रो काम गर्न सकिन्छ, राम्रो सोच विचारहरू आउँछ भन्ने खालको समय चाहिँ रहेको छ। गीत सङ्गीतप्रति अलिकति ज्यादा आफू चाहिँ मोहित भइन्छ कि भन्ने खालको समय पनि रहेको छ। धन खर्चबाट अलिकति आज आफू जोगिन सक्ने दिन पनि रहेको छ। विशेष खानपानमा विचार पुर्याएर अगाडि बढ्नुहोला, स्वास्थ्य राम्रो रहन सक्छ भने आहार विहारमा आफूले ध्यान अवश्य पनि दिनुपर्ने दिन चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमा सामान्य लाभदायक दिन मान्न सकिन्छ। प्रेममा सामान्य सफलता प्राप्त हुन सक्ने दिन रहेको छ। शुभ अङ्क 2 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हलुका पहेँलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ आजको भने सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता आजको नाग देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम नवनागाय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज मेहनतीहरूका लागि निकै नै उत्साहवर्धक दिन मान्न सकिन्छ। मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त हुन सक्छ भने दैनिकीमा पनि परिवर्तन ल्याउन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। स्वराशि अन्न लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। त्यसै कारणले गर्दा आज आफूभित्र रहेको क्षमतालाई प्रदर्शन गर्न सक्ने दिन पनि रहेको छ। घर परिवारका सदस्यहरूसँगै कुनै पनि खेलमा तपाईहरू रमाउँदै हुनुहुन्छ भने आज निकै नै राम्रो समय मान्न सकिन्छ र जित पनि हुन सक्ने अधिक सम्भावना चाहिँ रहेको छ। दिमाग ख्याएर अगाडि बढ्नुहोला, अवश्य राम्रो समय मान्न सकिन्छ। पुराना कामहरूलाई सम्झेर अलिकति थोरै आफू घोत्लिनु पर्ने दिन चाहिँ हो, तर पूर्ण आफूलाई चाहिँ हानि हुन सक्ने दिन रहेको छैन र आज डर, त्रास र चिन्ताबाट चाहिँ अलिकति केही मुक्त हुन सक्ने दिन पनि रहेको छ। केही समय सुधार भएको महसुस आफूलाई हुन सक्दछ र अध्ययन तथा अध्यापनका क्षेत्रमा रहनेहरूले घरमा बसेर भए पनि कुनै पनि नयाँ ज्ञान लिन सक्ने दिन रहेको छ र खोज तथा अनुसन्धानका क्षेत्रमा अलिकति आफू लागिराख्नु भएको छ भने राम्रो सफलता प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। आफ्ना विचारहरू अरूले अनुसरण गर्न सक्ने दिन रहेको छ। मेहनत गर्दा आँटेको काम बन्नेछ र आज आश मारेका कुनै पनि लाभहरू चाहिँ आफूलाई प्राप्त हुन सक्ने दिन पनि रहेको छ। र आज विशेष स्वादिष्ट भोजनप्रति चाहिँ आफ्नो मन लालायित हुन सक्ने दिन पनि रहेको छ। समाजसेवीहरूलाई विभिन्न अवसरहरू प्राप्त हुन सक्ने दिन रहेको छ। मान सम्मान र इज्जत बढ्न सक्ने दिन रहेको छ। ख्याति प्राप्त हुन सक्ने दिन रहेको छ भने दीर्घकालिक फाइदाका लागि कुनै पनि नयाँ योजना तपाईका लागि आज काम लाग्न सक्ने दिन रहेको छ। सानो प्रयत्नले ठूलो लाभ हुन सक्ने दिन रहेको छ। ईर्ष्या गर्नेहरू, आरिस गर्नेहरूको मनोबल कमजोर हुनेछ। शत्रुहरू विनाश हुन सक्ने दिन रहेको छ भने उपलब्धिले थप आफूलाई चाहिँ उत्साह बढ्न सक्ने दिन रहेको छ र जोस र जाँगरमा वृद्धि हुन सक्ने रहेको छ। बोलीको भरमा कामहरू सम्पादन हुन सक्छ। तार्किक क्षमताले पनि लाभ र सम्मान दिलाउन सक्ने दिन रहेको छ। विगतको सफलताले पनि थप काम गर्न हौसला मिल्न सक्ने दिन रहेको छ र आज साथ र सहयोग अनि सपोर्ट गर्नेहरू चाहिँ प्रशस्त भेट्न सक्ने दिन पनि रहेको छ। बिछोडिएका कोही पनि मित्रहरूसँग चाहिँ वार्तालाप हुन सक्ने दिन पनि रहेको छ भने वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि सामान्य लाभदायक दिन मान्न सकिन्छ। आज स्वास्थ्य स्थिति तपाईहरूका लागि सामान्य लाभदायक नै मान्न सकिन्छ। प्रेमी प्रेमिकाका लागि समय राम्रो छ भने पति पत्नी बीचमा पनि समय केही सुधार हुन सक्ने दिन चाहिँ रहेको छ। शुभ अङ्क तपाईहरुका लागि आज 9 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि आजको सिंह राशि रहनेछ भने इष्ट देवता वायु देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम वायवे नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा आफूले गर्दै आइरहेका कामहरूमा ढिला सुस्ती ज्यादा हुन सक्ने दिन रहेको छ र आज कुनै पनि आर्थिक कारोबार गर्दा विशेष सचेत रहनुपर्ने दिन रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। खर्चमा अलिकति ज्यादा वृद्धि हुन सक्ने दिन पनि रहेको छ। मनलाई नियन्त्रण गर्नुपर्ने दिन रहेको छ। अप्रिय समाचारले दुखी आफू बनिन्छ कि भन्ने खालको समय पनि रहेको छ र आज कसैलाई निर्णय दिँदाखेरि विशेष धेरै सोच्नुपर्ने दिन रहेको छ। पठन पाठनका क्षेत्रमा विद्यार्थी वर्ग लाग्न सक्ने छैनन् भने बन्द व्यापारमा पनि व्यवसायी वर्ग लाग्न नसक्ने अवस्था देखिन्छ र आएका क्षेत्रहरू बन्द हुन सक्ने र आर्थिक स्थितिमा पनि अलिकति आफू कमजोर भइन्छ कि अरू दिनभन्दा त्यस्तो आफूलाई भान हुनेछ र त्यस्तै स्थिति पनि हुन सक्छ। नयाँ योजना कार्यान्वयन गर्दाखेरि लगानी डुब्ने डर हुन्छ। विशेष आज सतर्क रहनुपर्ने दिन रहेको छ। परिवारजनसँगको आत्मीयतामा कमी आउन सक्छ। आज आफूले कुनै पनि बोलेका कुराहरूको विपरीत अर्थ अरूले लगाउन सक्ने दिन रहेको छ र रहन सहनमा विशेष ध्यान नदिँदा, नियम र अनुशासनलाई पालना नगर्दा अलिकति दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। गर्दै गरेका कारोबारहरू बिग्रन सक्ने स्थितिहरू ज्यादा आउन सक्छ र खानपानमा अलिकति हेलचेक्राइँ गर्दाखेरि स्वास्थ्य स्थिति पनि बिग्रन सक्ने दिन चाहिँ रहेको छ। स्वास्थ्यका क्षेत्रमा केही खर्चहरू पनि हुन सक्ने दिन रहेको छ। बिना कारणले गर्दा बिना सित्तीमा चाहिँ आफ्नो चाहिँ शिर दुख्न सक्ने दिन पनि रहेको छ। विशेष आफूले ख्याल पुर्याउनु पर्ने दिन हो आज भने वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सामान्य लाभदायक दिन भए तापनि हेलचेक्राइँ आफूले गर्नु पटक्कै हुँदैन। आफ्ना नजिकैका मित्रहरूलाई चाहिँ आफ्ना कुराहरू खोलेर राख्न सक्ने दिन रहेको छ। अपरिचित व्यक्तिहरूबाट चाहिँ आफूलाई धोका हुन सक्ने दिन रहेको छ। विशेष छिटो विश्वास गरिहाल्नु चाहिँ तपाईका लागि घातक सिद्ध हुन आउँछ। अनि पति पत्नी बीचमा पनि घर सल्लाहहरू नमिल्न सक्ने दिन रहेको छ। आज धेरै लामा लामा यात्राहरू तपाईहरूले गर्नु हुँदैन भने विशेष त अन्जानको गल्तीले गर्दाखेरि हानि पुग्न सक्ने दिन रहेको छ। सजग रहनुहोला। खर्च बढ्न सक्ने भएका कारणले गर्दाखेरि विशेष त आज घर परिवारमा केही न केही सल्लाह गरेर अगाडि बढ्नु राम्रो हुन्छ र नियमलाई बुझ्नुपर्ने दिन रहेको छ। आज सामाजिक काम गर्नेहरूका लागि पनि समय अलिकति गाह्रो छ। तपाईँ कुनै पनि सवारी साधन चलाउँदै हुनुहुन्छ भने आज ख्याल पुर्याउनु पर्ने दिन रहेको छ र आज विशेषतः तपाईँ राजनीतिक क्षेत्रमा रहँदै गर्दाखेरि पनि आलोचनाको शिकार बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। शत्रु पक्षहरू बलियो हुन सक्ने दिन रहेको छ। हेलचेक्राइँ पटक्कै नगर्नुहोला आज धनु राशि हुने जनहरूले। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह रहनेछ। शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्ट देवता कुबेर भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम कुबेराय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 15% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईहरू कुनै पनि काममा खटिराख्नु भएको छ नित्य निरन्तर भने श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। मन पनि प्रसन्न रहनेछ। गरे भनेका कामबाट सामान्य लाभ अवश्य मिल्नेछ। तपाईहरूको चाहिँ आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा 11औं भावमा रहिरहेको अवस्था देखिन्छ। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। लगनशील बन्दा भइपरि आउने समस्याहरूलाई पनि पार लगाउन सक्ने दिन रहेको छ। नयाँ कामको प्रारम्भ हुन सक्ने दिन रहेको छ। नयाँ जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ र आज चाहिँ इच्छा आकांक्षा र मनोकामनाहरू पनि पुरा गर्नका लागि कुनै पनि नयाँ योजनाहरू बनाउन सक्ने दिन रहेको छ र तपाईका कामनाहरू पुरा हुन सक्ने पनि सामान्य दिन चाहिँ मान्न सकिन्छ। रोकिएका कामहरू सम्पादनका लागि कुनै पनि भावी योजनाहरू बनाउनका लागि निकै नै उत्कृष्ट दिन मान्न सकिन्छ र विभिन्न अवसरहरू पनि प्राप्त हुन सक्छ। र सरकारी कुनै पनि धन आदिको प्रयोग गर्दै हुनुहुन्छ, वैतृक धन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने सामान्य लाभ मिल्न सक्ने दिन रहेको छ। आज दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि लाभदायक दिन हो। व्यापारका क्षेत्रमा धेरै ठुलो फड्को मार्न नसके तापनि त्यस क्षेत्रमा रहनेहरूका लागि भने सामान्य लाभदायक दिन मान्न सकिन्छ यदि आफ्नो काममा खटिराख्नु भएको छ भने। अनि आज दाजुभाइ तथा आफन्तबाट पनि भने जस्तो साथ र सहयोग चाहिँ आफूलाई प्राप्त हुन सक्ने दिन रहेको छ र आज सन्तानहरू आज्ञाकारी हुन सक्ने दिन पनि रहेको छ। बौद्धिक क्षमतामा वृद्धि हुन सक्ने दिन पनि रहेको छ भने आज तपाईहरु चाहिँ सामाजिक काम गरिराख्नु भएको छ भने राम्रो समय मान्न सकिन्छ। गरिब दिनदुखी आदिको चाहिँ तपाईहरुले कुनै न कुनै सहयोग गर्न सक्ने दिन पनि रहेको छ। सकारात्मक सोचको उदय हुनेछ र आज तपाईहरुले चाहिँ अरूप्रति कुभलो नसोच्ने दिन पनि हो। विशेषतः सुभलो नै सोच्न सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा पनि राम्रो समय मान्न सकिन्छ भने नजिकका मित्रहरूले पनि आफूलाई केही न केही सहानुभूतिहरू प्रदान गर्न सक्ने दिन रहेको छ। डर, त्रास र भयहरू अलिकति न्यून हुन सक्ने दिन रहेको छ। आज फजुल खर्चबाट बचिनेछ भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय मान्न सकिन्छ। पति पत्नी बीचका सम्बन्धहरू पनि सुदृढ हुन सक्ने दिन चाहिँ रहेको छ। तर बाणीमा संयमता अपनाउनुहोला। धेरै हौसिनु चाहिँ राम्रो हुँदैन। धेरै हौसिनाले भने फेरि अलिकति कामहरूमा बाधा व्यवधान आउन सक्छ। त्यसैले आफूले चाहिँ नियम र अनुशासनलाई बुझेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। शुभ अङ्क तपाईहरुका लागि आज 3 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ भने शुभ रङ कालो रङ रहनेछ। आजको शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता महाकाली देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महाकाल्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 70% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि तपाईहरुको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज आफ्ना विचारहरूले चाहिँ अरूलाई प्रभावित बनाएर आफ्ना कामहरू चाहिँ अरूबाट बनाउन सक्ने दिन रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। दशौं भावमा रहिरहेको अवस्था देखिन्छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। अलिकति कार्य बोझ चाहिँ बन्न सक्छ, कार्य लगनशीलता पनि बन्न सक्छ। त्यो भए तापनि आज सुखको अनुभूति हुन सक्ने दिन रहेको छ। आफ्नो कामबाट, आफ्नो कर्मबाट आफू सन्तुष्टि रहन सक्ने दिन रहेको छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सक्ने दिन रहेको छ भने आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल हुन सक्ने दिन रहेको छ। कुनै पनि तपाईका नबनेका कामहरूको चाहिँ नयाँ जानकारीहरू लिन सक्ने दिन पनि रहेको छ। बिग्रहन लागेका कुनै पनि कामहरू बन्न सक्ने दिन र आलोचकहरू चाहिँ घट्न सक्ने दिन रहेको छ। आर्थिक पक्षमा केही आज सुदृढको महसुस हुन सक्ने दिन रहन्छ। आज विशेष त फजुल खर्चमा कमी हुनाले यो स्थिति हुन सक्छ। अनि आज पठन पाठनका क्षेत्रमा रहने विद्यार्थीवर्गले घरमै बसेर भए पनि कुनै पनि नयाँ ज्ञान सिक्न चाहँदै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। तपाईले आज कुनै पनि नयाँ नोटहरूको चाहिँ तयारी गर्न सक्ने दिन पनि रहेको छ भने राजनीतिक क्षेत्रमा रहनेहरूका लागि राम्रो समय मान्न सकिन्छ। समाज सेवामा चाहिँ आज तपाईले समय लगानी गर्दै हुनुहुन्छ भने राम्रो जनताबाट साथ र समर्थन पनि प्राप्त गर्न सक्ने समय हो। मान सम्मान पनि प्राप्त गर्न सक्ने समय रहेको छ भने डर, भय र त्रासहरू चाहिँ न्यूनीकरण हुन सक्ने दिन रहेको छ। दिमागमा पनि नयाँ सोच विचारहरू आउनेछ। शरीरमा पनि स्फूर्तिपना आउन सक्ने दिन रहेको छ। पराक्रमी बनेर आफ्नो काममा खट्न सक्ने दिन रहेको छ। अलिकति आहार विहारमा हेलचेक्राइ नअपनाउनु होला, त्यो भए चाहिँ अवश्य पनि स्वास्थ्य स्थिति तपाईहरुका लागि राम्रो रहन सक्ने दिन रहेको छ। गरिएका कामको चाहिँ राम्रो मूल्याङ्कन प्राप्त गर्न सक्ने दिन हो। लगनशीलताले प्रसिद्धि दिलाउन सक्ने दिन छ। कीर्तिमानी काम गर्ने समय आएको छ भने समुदायको भलाइ गर्ने कुनै पनि कामहरू सम्पादन गर्न सक्ने दिन रहेको छ। विशिष्ट व्यक्तिहरूसँग तपाईको विचार मिल्न सक्ने दिन पनि रहेको छ भने आज आफ्ना कुराहरू विशिष्ट व्यक्तिहरू कहाँ राख्न सक्ने दिन पनि रहेको छ। आज भूमि र वाहनको प्रयोगमा थोरै आफूले सावधानी अपनाउनु होला। अन्य क्षेत्रहरू तपाईका लागि राम्रो मान्न सकिन्छ। पिता सरहका व्यक्तिहरूसँग पनि तपाईका कुराहरू मिल्न सक्ने दिन रहेको छ र वैदेशिक क्षेत्रमा पनि तपाईहरूलाई राम्रो सफलता प्राप्त हुन सक्ने दिन रहेको छ। पति पत्नी बीचमा चाहिँ सकारात्मक भावनाको उदय हुनेछ, सकारात्मक सोच विचारहरू आउनेछ। आज नयाँ कुराहरूको चाहिँ सरसल्लाह हुन सक्ने दिन रहेको छ। नयाँ विषयहरूमा रहेर अनि आज विशेषतः प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ भने शुभ रङ आजको ध्वासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता अन्नपूर्णा माता। कुनै शुभ कामको थालनी गर्नु अघि या तपाईहरुले चाहिँ आज कुनै पनि शुभ काममा अगाडि बढ्नु अघि अन्नपूर्णा यही नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि यदि तपाईहरुको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ। त्यति राम्रो पनि छैन र त्यति साह्रै नराम्रो दिन पनि होइन। तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था देखिन्छ। त्यसै कारणले गर्दाखेरि आज अलिकति थोरै संयमी चाहिँ आफू बन्नुपर्ने हुन्छ। नियम र अनुशासनलाई चाहिँ बुझेर आफू अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भयो भने तपाईहरुका लागि त्यस्तो ठुलो घाटा लाग्ने खालको दिन चाहिँ होइन। अरूका काममा अलिकति ज्यादा समय आफ्नो बित्न सक्ने दिन चाहिँ रहेको छ। अरूको पूर्ण आफूले भर नपर्नु होला। आफ्नो दिमाग ख्याएर, आफ्नो पाखुरी ख्याएर कुनै पनि काममा तपाईहरु अगाडि बढिराख्नु भएको छ भने त्यहाँबाट आफूले लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। समयमा कामहरू पुरा गर्नका लागि अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। आहार विहारमा अलिकति आफूले सतर्कता अपनाउनु होला, रहन सहनमा आफूले सतर्कता अपनाउनु होला। त्यो भयो भने स्वास्थ्य स्थिति पनि राम्रो रहनेछ। आज सानातिना काममा चाहिँ महत्त्वपूर्ण समयहरू दिनुपर्ने अवस्थाहरू आउन सक्छ। नाम दाम इज्जत प्रतिष्ठा कमाउनका लागि चाहिँ तपाईहरुले कुनै पनि सामाजिक काम गर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। शत्रुहरूको चलखेललाई चाहिँ अलिकति बुझेर आफू अगाडि बढ्नुहोला। आफ्ना गल्ती कमी कमजोरीहरूलाई चाहिँ आफूले सुधारेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रहरूबाट सकेको साथ र सहयोग तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। साथ र सहयोग लिन चाहनेहरूका लागि पठन पाठनका क्षेत्रमा खट्ने विद्यार्थीहरूका लागि भने त्यति राम्रो समय चाहिँ होइन। प्रतिस्पर्धामा अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ र तर्क शक्ति भने सामान्य बन्न सक्ने दिन हो, तर बाणीमा संयमता अपनाउनु पर्ने दिन पनि रहेको छ। छिटो बोलिहाल्नु राम्रो हुँदैन, विचारलाई तौलिएर चाहिँ अभिव्यक्ति गर्नु राम्रो हुन्छ, अभिव्यक्त गर्नु राम्रो हुन्छ। भने सरकारी कुनै पनि कामहरूमा तपाईँ खटिराख्नु भएको छ भने त्यहाँ चाहिँ अपजस आउन सक्छ, आफूले त्यहाँ बुझेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। सेवामूलक कामहरूबाट प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहेको छ। सानो प्रयत्नले ठूलो कामहरू बनाउन सक्ने दिन पनि हो भने धैर्य र संयमताका साथमा गरेका कामबाट धेरैलाई फाइदा पुर्याउन सक्ने दिन पनि रहेको छ। प्रेममा आज सामान्य लाभ मिल्न सक्ने दिन रहेको छ भने पति पत्नी बीचमा भने आज अवश्य पनि आफूले अलिकति बोल्दाखेरि थोरै बाणीमा संयमता अपनाउनु होला र आज अरूको चाहिँ इच्छा पुरा गर्नुपर्ने दिन रहेको छ। आफू अलिकति सानो बन्नुपर्ने दिन चाहिँ रहेको छ। अरूको चाहिँ घर परिवारका सदस्यहरूको चाहिँ आज भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क तपाईहरुका लागि आज 5 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्टदेवता पितृदेवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम पितृदेवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो रक्षा गर्नुहोस्। आजको दिन सबैको राम्रो होस् यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म युवा पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राम।